शुक्रबार पछिको बाढी पहिरो र डुबानमा परी 16 जनाको ज्यान गयो। शुक्रबार रातिदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानमा परी अहिलेसम्म देशभर 16 जनाको ज्यान गएको छ। बाढी पहिरो लगायत विपदजन्य घटनामा परेर अरू 2 जना बेपत्ता भएका छन्। 18 जना घाइते भएका केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिनुभयो। कार्कीका अनुसार बाढी पहिरो तथा विपदजन्य घटनामा पुरिएर काठमाडौँमा 1, स्याङ्जामा 3, पर्वतमा 2, उदयपुरमा 1, काभ्रेमा 2, पाल्पामा 1, तनहुँमा 3 र दाङमा 3 जना गरी 16 जनाको ज्यान गएको छ। बाढी र पहिरोमा परी दोलखा र स्याङ्जामा एक एक जना बेपत्ता भएका छन्। यस्तै अहिलेसम्म तनहुँमा 5, गुल्मीमा 1, ओखलढुङ्गामा 2, काठमाडौँमा 3, चितवनमा 1 र स्याङ्जामा 6 जना गरी 18 जना घाइते भएका प्रहरी प्रधान कार्यालयले जनाएको छ। भारी वर्षाका कारण आज पनि देशभर जनजीवन प्रभावित भएको तथा कोशी, नारायणी लगायत ठूला नदीमा जलसतह उच्च भएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाका नदी खोला किनारमा आज पनि प्रहरीले गस्ती तथा अनुगमन गरिरहेको छ। अविरल वर्षाका कारण उपत्यकाको नदीमा पानीको सतह बढेकाले सम्भावित जोखिमलाई ख्याल गरेर खोला किनारमा प्रहरीले गस्ती गरिरहेको केन्द्रीय प्रहरी प्रवक्ता कार्कीले बताउनुभयो।